यतिखेर हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनको प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेको यो बन्द सत्रतिर छ। हामी बन्द सत्रको आज प्रत्यक्ष प्रसारण गर्नको लागि पनि पहल गर्नेछौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो दशौं महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ तपाईँहरू सबैलाई थाहा छ। केपी शर्मा ओली अध्यक्ष बन्ने त प्राय निश्चित छ, तर उहाँ सर्वसम्मत रूपमा अध्यक्ष बन्नको लागि जुन पहल गर्नुभएको थियो, उहाँले विधान संशोधन गर्ने भनेर जुन घोषणा गर्नुभएको छ, हिजो केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ। तर विधान संशोधन गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी एमालेमा के सहमति हुन सक्छ? नेतृत्वमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न नेपाल कम्युनिस्ट पार्टी एमाले सफल होला त भन्ने बारेमा आज हामी यहाँहरू सबैको विचारहरू आजको प्राइम टाइम टेलिभिजनमा हामी दिनभरि नै आज निगरानी गर्नेछौँ। आज हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, यहाँ महाधिवेशन प्रतिनिधिहरू यहाँ आइरहेका छन्। महाधिवेशन प्रतिनिधिहरू यतिखेर अब चहलपहल यहाँ हत्तै बढेको छ। केही समयपछि पार्टी अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ र पहिलो बन्द सत्रमा विदेशी पाहुनाहरूले सम्बोधन गर्दै हुनुहुन्छ। विदेशी पाहुनाहरूले, त्यसपछि विदेशी पाहुनाहरूले सम्बोधन गरिसकेपछि अनि त्यहाँ सर्वसम्मतिको लागि पहल हुनेछ। सर्वसम्मतिको लागि के हुन्छ यसबारे हामी कुरा गर्न चाहन्छौँ। हाम्रो बीचमा यो महाधिवेशन सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको कृष्ण भक्त पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले एकदम राम्रो गर्नुभयो नि व्यवस्थापन।
चितवन नै यति बेला दुलै सजाए जस्तो सजिएको छ। लाखौँ लाख अहिलेसम्म नेपालको इतिहासमा सबभन्दा बढी मानिस नेकपा एमालेको पक्षमा छन् भन्ने कुरा हामीले चितवनको भूमिमा प्रदर्शन गर्यौँ। त्यसै गरी सिङ्गो सौराहा नगरी तपाईँले हेरिरहनु भएको छ, धपक्क बलेको छ। हामी सबै 3500 भन्दा बढी पहिले होटलका रुमहरू बुक गरेका थियौँ। त्यो बाहेक 7000 बेडमा आज ऋषिजी एउटा बेड खोज्नुभयो भने पनि यहाँ छैन। एमालेका तमाम कार्यकर्ता महाधिवेशन हेर्नका लागि, यसको शुभचिन्तन गर्नका लागि सबै सबै आउनुभएको छ र हामीले जुन उद्देश्यका साथ यो महाधिवेशन सौराहा र चितवनमा राखेका थियौँ त्यो 100% पुरा भएर अब सर्वसम्मत नेतृत्व लिएर भोलि ऋषिजी अब देशको नेतृत्व गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने काममा एमाले नेतृत्व गर्यो गर्यो भन्ने सन्देश दिन्छौँ।
होइन, सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ कृष्ण भक्त पोखरेलजी, गाह्रो छ, धेरै छन् आकाङ्क्षीहरू आइसके मैदानमा।
म त पूर्ण विश्वस्त छु। हिजोको केन्द्रीय कमिटीको हिजोको केन्द्रीय कमिटीको फैसलाले के देखाउँछ भने अब एमाले भित्र मूल नेतृत्वमा विवाद हुँदैन, मूल नेतृत्व हुँदैन।
मूल नेतृत्व विवाद हुँदैन, तर भीमरावले घोषणा गरिसक्नुभयो।
म त विश्वस्त छु। उहाँले पनि
आज बिहान मसँग नेपाली बसमा नेपाली रेडियो नेटवर्कमा भन्नुभयो, म कुनै पनि हालतमा ब्याक हुन्न ऋषि धमलाजी भनेर भन्नुभएको छ।
होइन, हिजोको केन्द्रीय कमिटीको बैठकले त्यो निकास दिने कारण भने केही व्यवस्थापनका कुरा होलान्, तर अब मूल नेतृत्वमा विवाद हुँदैन र मूल नेतृत्वमा विवाद नगर भन्ने सन्देश हामी सबै पत्नीले दिन्छौँ।
होइन, केन्द्रीय समितिको बैठकपछि उहाँले भन्नुभएको छ विधान संशोधन गर्ने निर्णयपछि। होइन, वरिष्ठ उपाध्यक्षमा दुईजना हुनुहुन्छ त, सुभाष चन्द्र नेमार, ईश्वर पोखरेल, त्यहाँ कसरी मिलाउने क्या नेतृत्वले भन्नुहुन्छ केपी शर्मा ओलीले।
अनि त्यो त सहजै त्यो त सहजै मिल्छ। भावनाहरू यसपटक हामीले विभिन्न मनोविज्ञानहरूलाई मिलाउनु पर्ने पनि छ। चुनावबाट होइन, लोकतन्त्रमा सर्वसम्मत चाहिँ निर्वाचनभन्दा बढी चाहिँ प्रजातान्त्रिक हो भन्ने सन्देश पनि हरेक चिजको सन्देश एमाले दिन्छ र यो सौराको भूमिबाट त्यो सन्देश पनि ऋषि हामी दिन्छौँ।
होइन, चुनाव हुँदैन नेतृत्वको लागि।
मलाई विश्वास छ हुँदैन।
होइन, किन डराएको चुनावबाट?
नो चुनावसँग नो हामी लोकतान्त्रिक यो देशमा पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा सबभन्दा बढी अभ्यास गर्ने पार्टी एमाले नै हो।
एमालेका कार्यकर्ता उत्साहित छन् त, निर्वाचन भएर नयाँ नेतृत्व आउँदाखेरि त।
हामी डराएका छैनौँ, तर यसपटक हामी हाम्रो समृद्धिको यात्रामा जो तलमाथि भइरहेछ त्यसको नेतृत्व गर्न र सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई जो बिचमा तुषारापात देशी विदेशी शक्ति लगाएर हामीलाई तुषारापात गरियो त्यो रोक्नका लागि पनि हामी एकमत भएर अब एमाले आयो भन्ने सन्देश दिन जरुरी छ ऋषिजी।
त्यसमा तपाईँ अब केन्द्रीय सदस्य बन्ने एमालेको होइन,
त्यो त तमाम कार्यकर्ताले जे भन्नुहुन्छ, पार्टी अध्यक्ष भइसके, कानुन न्याय मानवाधिकार समितिको सभापतिको हैसियतले नै काम गरिसके, तसर्थ स्वाभाविक त्यो आशा छ।
सर्वसम्मत हुँदा पनि केन्द्रीय सदस्य निर्वाचन हुँदा पनि तपाईँलाई फाइदा छ होइन?
निर्वाचन हुँदा पनि लड्ने, सर्वसम्मत हुँदा पनि हुने। यसपटक सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने नेकपा एमालेको सङ्कल्पलाई पुरा गर्न हामी जस्ता नयाँ मान्छे प्रवेश गर्नुपर्छ भन्ने चाहिन्छ भन्ने हो।
युवा पुस्ता चाहिन्छ केन्द्रीय समिति। त्यसो भए जाँदा जाँदै यसपटकको महाधिवेशनले के सन्देश दिन्छ त?
होइन, महाधिवेशनले सबभन्दा ठुलो सन्देश चाहिँ नेकपा एमाले को पक्षमा लाखौँ लाख समर्थन छ र समर्थनमा यति धेरै अभिवृद्धि भयो कि पार्टी टुटफुटका कारणले होइन, कुनै बाधा छैन, नेकपा एमाले पहिलो पार्टी हो भन्ने सन्देश दिन्छ। एक नम्बर कुरा।
दोस्रो कुरा, नेकपा एमाले आन्तरिक जीवन ज्योतिषको काङ्ग्रेसले कहिले महाधिवेशन गर्ने भने गर्न सक्दैन। एमाले जे भन्छ त्यो कुरा गर्न सक्छ, तोकिएको समयमा सक्छ भन्ने सन्देश पनि एमाले दिन्छ।
तर चितवन तपाईँलाई थाहा छ प्रचण्डको कब्जा छ भन्छ नि त मान्छे,
आहा, त्यो कुनै हालतमा होइन। हिजो मेयर जित्दा पनि मतपत्र च्यातेर मात्रै जितेको हो, नम्बर 1। नम्बर 2, उहाँले गठबन्धन गरेर मात्रै जितेको। विदाउट गठबन्धन प्रचण्ड कमरेडले जित्ने कुनै सम्भावना छैन ऋषिजी,
एक्लै उहाँ चुनाव लड्नुभयो भने माओवादी केन्द्रबाट जित्नुहुन्न। अब
कुनै पनि हालतमा कल्पनै नगर्नुहोस् त्यो कुरा त।
एमाले एक्लै लड्ने,
एमाले एक्लै हिजो पनि एक्लै जितेको हो। स्थानीय तहमा यो चितवन जिल्ला यो भूमिमा 60% प्रतिनिधि एक्लै एमाले जित्यो। विपक्षी गठबन्धन हुँदा पनि 7वटा स्थानीय तहमध्ये 6वटा स्थानीय तहमा एक्लै एमालेको बहुमत छ र म नै पार्टी अध्यक्ष थिएँ त्यो बेलामा। त्यस हिसाबले हामीले विजय गराएका हौँ।
त्यसो भए यसपटक चितवनबाट तपाईँहरू बहुमतको सरकार बनाउने गरी एजेन्डा अगाडि सार्ने।
निश्चित रूपमा यो महाधिवेशनले हामी वैचारिक रूपमा त अघिल्लो गोदावरीबाटै गरिसकेका छौँ। यसपटक अब नेतृत्वमा सर्वसम्मति ल्याएर हामीले यो देशको नेतृत्व चाहिँ नेकपा एमाले गर्न सक्छ भन्ने सन्देश हामी दिन्छौँ।
तपाईँलाई थाहा छ पाँच दलीय गठबन्धन छ नि, उनीहरू एक ठाउँ एक उम्मेदवार।
आछ्यु खायौँ बाछ्यु खायौँ झुसे बारुलाई भने जस्तो हामीलाई त त्यसमा हामीलाई कुनै टेन्सन छैन। अरू थप कतिवटा गठबन्धन हुनुपर्छ भएर आए हुन्छ। नेकपा एमाले एक्लै सबैसँग सामना गर्ने तागत छ भन्ने कुरालाई अब सात गठबन्धनले त्यही नारायणीको किनारामा हामीले जति प्रदर्शन गरेर देखाउन सकोस्, त्यसपछि ऋषिजीसँग बसेर छलफल गर्छु।
Thank you so much Keshav Bhakta Pokharel.
धन्यवाद ऋषिजी, धन्यवाद।
अब हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। आज बिहानदेखि नै हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ सबै किसिमको व्यवस्थापन एकदम राम्रो किसिमले चुस्त दुरुस्त भइरहेको छ। डाक्टरहरू पनि नर्सहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ यहाँ पानीको पनि व्यवस्थापन गरिएको छ। त्यसैले आज हामी एउटा विशेष प्रत्यक्ष प्रसारणमा छौँ र प्राइम टाइम टेलिभिजनले हिजोदेखि नै बिहानदेखि नै निगरानी गरिरहेको छ, प्रत्यक्ष प्रसारण गरिरहेको छ, तपाईँहरूलाई देखाइरहेको छ र बन्द सत्रमा के हुँदैछ भन्ने बारेमा पनि आज हामी निगरानी गर्नेछौँ, तपाईँलाई देखाउनेछौँ कस्तो किसिमको नेतृत्व चयन गर्दैछ केपी शर्मा ओलीको नेतृत्वमा एमाले। आज हामी समीक्षा गर्नेछौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो महाधिवेशनको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। म मोती दुगरजी तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु। मोती दुगरजी आउनुहोस् र हामी मोती दुगरका साथमा छौँ। मोती दुगरजी, तपाईँलाई हामी यो विशेष प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद। तपाईँलाई पनि स्वागत छ है हाम्रो महाधिवेशनमा।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशनको उद्घाटन सत्र सकियो, अहिले बन्द सत्र हुँदैछ। अब कस्तो किसिमको नेतृत्व चाहिनु होला मोदीजी?
हेर्नुहोस्, यो पार्टी भनेको अब एउटा एकछत्र पार्टी भइसकेको छ अहिले। जुन किसिमको पनि यहाँ पार्टीमा अलिकति समस्याहरू थियो, त्यो समस्याहरू सब बाहिरी आफै चाहिँ बाहिरिसकेको छ। अब यो पार्टी चाहिँ एक सूत्रमा बाँधिएको छ र हिजोको जुन यो समुद्घाटन कार्यक्रम तपाईँहरूले हेर्नुभयो, त्यो कार्यक्रमले चाहिँ यो कुरा चाहिँ एउटा ठुलो मेसेज चाहिँ जनता, नेपाली जनता र अन्य विपक्षी दलहरूलाई चाहिँ दिइसकेको छ कि अब नेकपा एमाले जस्तो पार्टी यहाँ नभएको छ, न हुनेवाला छ। यो चाहिँ नेकपा एमालेका श्रद्धेय
अनि कसरी भयो यस्तो कारण के मोदीजी? तपाईँ त एक हप्तादेखि चितवनमा आएर बस्नु भएको छ, अड्डाजमा आएर।
हाम्रा श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँको यत्रो ठुलो क्रेज छ नि, उहाँ जस्तो नेता नभएको छ न भविष्यमा चाहिँ हुन सक्छ जस्तो चाहिँ मान्छेहरूले भन्छन्। यो यहाँको समाजले, जनताले, देशको नागरिकहरूले भन्छ यस्तो नेता भएको छैन। उहाँको एउटा ठुलो भिजन छ, ठुलो दिल छ उहाँको, र देशप्रति उहाँको जुन माया छ, स्नेह छ, र देशको जनताप्रति उहाँको जुन एउटा ठुलो चाहिँ एउटा जिम्मेदारी लिएर उहाँ बस्नुभएको छ, यो देशलाई समृद्ध बनाउँछु, देशको जनतालाई सुखी बनाउँछु भनेर एउटा जुन अभियानको साथ अगाडि बढ्नुभएको छ, त्यो आज उहाँ दशौँ वर्षदेखि यो अभियानमा लागिराख्नु भएछ निरन्तर। उहाँ चाहिँ यसबाट कहिले पनि विचलित भएको छैन। उहाँले चाहिँ हटाउने, गराउने, यो देशलाई चाहिँ एज it is अवस्थामा रहन दिने भनेर हाम्रा विपक्षी पार्टीका नेताहरू र हाम्रै पार्टीका केही नेताहरू लागेर पनि उहाँले चाहिँ जुन किसिमले जनताप्रति आफ्नो उत्तरदायित्व अहिले विपक्षमा बसेर पनि निभाइराख्नु भएको छ, त्यसप्रति चाहिँ जनताको एउटा ठुलो क्रेज उहाँको प्रति जुन भएको छ, त्यसले नै हिजो जुन एउटा मानव सागर, मान्छेहरूले गन्नै नसकिने, मान्छेहरूले हेर्नै नसकिने, आँखा पुग्न नसकिने जुन एउटा मानव समूहको जुन एउटा त्यहाँ एउटा सागरको लहर चलेको थियो, उठेको थियो, त्यसले बताउँछ कि नेकपा एमालेको अवस्था के छ, नेकपा एमालेका नेताहरू कस्ता छन्।
त्यो कुरा जनताले देखिसके, बन्द सत्रमा सर्वसम्मतिको नेतृत्व चयन हुन्छ।
तर यो डाइजेस्ट किन भइराखेको छैन, मैले एउटा कुरा बुझेको छैन। अहिलेसम्म डाइजेस्ट केही केही व्यक्तिहरू छन् तिनीहरूको नाम नलिउँ, तर उनीहरूलाई अहिले पनि डाइजेस्ट भइरहेको छैन। हामी पनि ल्याउन सक्छौँ। यो स्वस्फूर्तमा आएको भिड हो, यो स्वस्फूर्तमा आएको हो। यसको लागि पैसा खर्च गरेर उनीहरूलाई भाडा दिएर उनीहरूलाई केमा पैसा गरेर केमा होइन, जनता ल्याउन यहाँ पैसा, यो पार्टीलाई पैसा खर्च गर्नु पर्दैन।
अनि तपाईँ त उद्योगपति हो, तपाईँले पैसा खर्च गर्नुभयो अरे नि त मोदीजी, जनता जाउनको लागि, जनता जान
यो पार्टीलाई जनताको खाँचो छैन, होइन, जनतालाई खाँचो छ यो पार्टीको, अनि आउँछ। यो पार्टी अरू पार्टीहरू जस्तो चाहिँ अब किनेर, उपहार दिएर, भाडा दिएर, खाना दिएर त्यो ल्याउने खालको पार्टी छैन। यो पार्टीले जनताको खाँचो छैन, जनतालाई खाँचो छ यस्तो पार्टीको, आउनुपर्छ। अब हामी सबै मिलेर यो पार्टीलाई सपोर्ट गरौँ। र अघि तपाईँले भन्नुभयो कि यो अब के हुन्छ बन्द सत्रमा भनेर, बन्द सत्रमा हाम्रो पार्टी, हाम्रा नेताजी जुन छ उहाँको यति ठुलो रिगार्ड गर्छ हाम्रा सबै केडरहरूले, दसौँ लाख केडरहरूले र वरिष्ठ नेताहरूले पनि उहाँलाई चाहिँ अब सर्वसम्मतिमा गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिइसकेको छ।
सर्वसम्मतिले नेतृत्व चयन हुन सक्छ? केपी शर्मा ओलीको विरुद्धमा भीमराव आइसक्नुभयो त, उम्मेदवारी दर्ता गराउने र अब
होइन, सुन्नुहोस् नि, आउनु भनेको त अब एउटा यो परिपाटी हो, परम्परा हो, यो चुनावमा जे पनि हुनसक्छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि सबैजना अहिले पनि लागिराखेका छन् कि यो सर्वसम्मतले होस्, कसैलाई पनि कसैको पनि चित्त नदुखोस् र सबैले व्यवस्थित होस्।
सर्वसम्मतिले हुन्छ, तपाईँलाई विश्वास छ?
हाम्रा जुन वरिष्ठ नेताहरू छन् जसको एउटा महत्त्वपूर्ण भूमिका यो पार्टीमा अहिलेसम्म रहँदै आएको छ, सबैजना व्यवस्थित भएर आफ्नो जिम्मेदारी निभाओस्। हार जितको काम अहिले कमसेकम यो किनभने यो अत्यन्तै महत्त्वपूर्ण महाधिवेशन हो। यो महाधिवेशनमा कसैले चित्त दुखाउनु नपरोस्, जित र हारको खुसी र दुःख कसैलाई नहोस् भनेर सर
त्यसो भए सर्वसम्मति रूपमा केपी शर्मा ओली अध्यक्ष बन्नुहुन्छ, तपाईँको घोषणा हो यो?
एकदम 100% हुन्छ यो।
यदि भीम रावलले उम्मेदवारी दिनुभयो भने के गर्ने? उहाँले प्रतिस्पर्धा गर्ने कि नगर्ने भीम रावलसँग? तपाईँले भन्नुभएको छ देशको नेताले भीम रावलसँग प्रतिस्पर्धा गर्ने कि नगर्ने?
तपाईँ ढुक्क भएर बस्नुहोस्। केपी ओली नै हाम्रो सर्वमान्य नेता हो, अहिले होइन, वर्षौँ वर्षसम्म उहाँ नै नेता हो। उहाँले गर्दा नै आज यो पार्टी यहाँसम्म पुगेको छ र अझ अगाडि पुग्नेछ भन्ने विश्वास छ मलाई।
राम्रो भएको छैन?
धेरै नै राम्रो, यो सबैजना खुसी छन्, पुरा नेपालै खुसी छ अहिले त, अहिलेको अवस्थामा।
Thank you so much Motiji.
Thank you, thank you my dear friend, thank you.
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ यहाँ धेरै किसिमको बहस भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्रको हामीले कुरा गरिरहँदाखेरि, बहस गरिरहँदाखेरि र तपाईँहरू सबैले हिजो दिनभरि हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि अहिले बन्द सत्रमा नेपाल कम्युनिस्ट पार्टी एमाले गइरहँदाखेरि कस्तो किसिमको नेतृत्व चयन हुन्छ भनेर सबैको आँखा यतिखेर यो बन्द सत्रतिर केन्द्रित भइरहँदाखेरि र आज अझै पनि बन्द सत्र किन सुरु भएन, के कारणले सुरु भएन, किन ढिलाइ भइरहेको छ भन्ने बारेमा आज हामी समीक्षा गर्दैछौँ। हामी जनताको बिचमा छौँ, हामी जनतासँग कुरा गर्न चाहन्छौँ र जनताले अब यतिखेर के भनिरहन्छ र जनताको चाहिँ के विचार छ, जनताको मत के छ, जनता आज के जान्न चाहन्छन् भन्ने बारेमा हामी व्यापक रूपमा बहस गरिरहेका छौँ। र यतिखेर तपाईँहरू सबैलाई थाहा छ हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँको अवस्थाको बारेमा, बाहिरको भित्रको सबै माहौलको बारेमा हामी चर्चा गर्न चाहन्छौँ, हामी व्याख्या गर्न चाहन्छौँ, हामी समीक्षा गर्न चाहन्छौँ, हामी जनतालाई देखाउन चाहन्छौँ, कार्यकर्तालाई देखाउन चाहन्छौँ र नेताहरूलाई देखाउन चाहन्छौँ। नेताहरू भन्नुहुन्छ भन्ने बारे हामी चर्चा गर्न चाहन्छौँ। हामी हरेक विषयवस्तुमा छलफल गरिरहेका छौँ। वैचारिक रूपमा पनि अब एमाले कसरी अगाडि बढ्छ, एमालेको अहिलेको नेतृत्वको चुनौती के के हो, केपी शर्मा ओलीले साँच्चीकै सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सक्नुहुन्छ? के छ हालखबर, के छ? भर्खरै आउनुभयो? सर्वसम्मत रूपमा नेतृत्व चयन होला त साजी?
अब पार्टीमा सहमतिको प्रयास जारी छ। महाधिवेशन प्रतिनिधि सम्पूर्ण कमरेडहरू, आम नेकपा एमालेका शुभचिन्तक समर्थक दाजुभाइ दिदीबहिनीहरूले दशौं राष्ट्रिय महाधिवेशनले सर्वसम्मत ढङ्गले पार्टीको नेतृत्व चयन गर्नुपर्छ भन्ने त्यो खालको शुभेच्छा र शुभकामना प्रकट गरिरहेको बेला हुनुपर्छ भन्ने तपाईँ सञ्चारकर्मी साथीहरू लगायत सबैको त्यो शुभकामना छ। त्यसका निम्ति प्रयास पनि पार्टी केन्द्रीय कमिटीले गरिराखेको छ। होस् भन्ने हामी सबैको कामना छ।
होइन, भीम रावलले उम्मेदवारी दिन्छु भनेर बिहान मसँग नेपाली बसमा, नेपाली रेडियोमा भनिसक्नुभयो नि त।
होइन, डाक्टर भीम रावल र पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीका बिचमा होइन बसेर सहमति दिएर यो राष्ट्रलाई निकास दिनका निम्ति, यो पार्टीलाई निकास दिनका निम्ति उहाँहरूले वार्ता संवाद सहकार्यको बाटो अगाडि बढाउनुपर्छ भन्ने आम
होइन, वार्ता संवाद सहकारी होला। यदि भीम रावलले उम्मेदवारी फिर्ता गर्नु भएन भने के गर्ने?
होइन, फिर्ता भएन भने कसरी सर्वसम्मत हुन्छ त? त्यो त स्वत, त्यो त अहिले महाधिवेशनको चाहना भनेको चाहिँ सर्वसम्मत होस्, पार्टी विभाजनको एक विभाजनको यो चाहिँ भड्खालोबाट बचोस् होइन, देशको समस्या र चुनौतीहरूको समाधान र सामना गर्न सक्ने गरी नेतृत्व निर्माण होस् सहमतिका साथ भन्ने आम हाम्रा महाधिवेशन प्रतिनिधिज्यूहरूको कमरेडहरूको शुभेच्छा छ।
त्यसो भए निर्वाचित नेतृत्व आउनुभयो।
त्यो त नेतृत्वले सोच्नु पर्यो नि त।
Thank you so much.
धन्यवाद।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ हामी यतिखेर आज सौराबाट प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको यो 10औं महाधिवेशनको बन्द सत्र अब केही समयपछि सुरु हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यो बन्द सत्रको बारेमा आज हामी दिनभरि निगरानी गर्नेछौँ, हामी दिनभरि देखाउनेछौँ, हामी दिनभरि समीक्षा गर्नेछौँ, हामी दिनभरि यहाँभित्र भएका गतिविधिलाई तपाईँहरूलाई चाहिँ वास्तविकताको बारेमा आजको दिनभरिको गतिविधि हामी सम्प्रेषण गरिरहनेछौँ। र आज हामी प्राइम टाइम टेलिभिजनको एउटा विशेष प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको यो 10औं महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सक्ला त? त्यो सम्भव छ त? सर्वसम्मत रूपमा नेतृत्व चयन भएन भने के अब निर्वाचनमा जाला त? यसबारे पनि आज हामी चर्चा गर्नेछौँ, हामी बहस गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी दिनभरि आज प्रत्यक्ष प्रसारण गरिरहनेछौँ र हामी चाहिँ यतिखेर विभिन्न पक्षसँग छौँ। तपाईँको हालखबर के छ?
ठिक छ मित्र।
ल, तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिन तर्खरमा होला होइन?
हो, तर्खरमा छु।
कस्तो छ तयारी?
तयारी त अब चाहिँ पार्टीले के गर्छ, पार्टीको उसमा छ, मेरो त तयारी नै छ।
तयारी छ। मोहन बानियाजी खुसी हुनुहुन्छ?
भन्नुहोस्। एकदम खुसी छु,
केपी शर्मालाई सर्वसम्मत अध्यक्ष बनाउन सक्नु भएन नि?
एकदम सर्वसम्मत हुनुहुन्छ अध्यक्ष।
कुरा मिल्यो भीमराव र केपी शर्माको बिचमा?
होइन, ढुक्क हुनुहोस्।
होइन, म ढुक्क भएर भएन नि, जनतालाई कार्यकर्ता ढुक्क बनाउनु
यो नेकपा होइन, तपाईँ नेपालको एउटा पपुलर टेलिभिजनको एउटा चाहिँ संस्थापक हो होइन। तपाईँलाई म भन्छु के भन्दाखेरि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुनेछ। यो सबै राजनीतिक पार्टीलाई सबक हुनेछ, सबक, एकदम सबक हुनेछ, एकदम चयन हुन्छ सबै।
सबक हुनेछ। सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ सबै पदाधिकारीहरू केन्द्रीय सदस्य।
त्यो प्रयास छ, एकदम ठ्याक्कै भने प्रयास छ
ठ्याक्कै भन्नुहोस् मोहन बानियाजी, जनता जान्न चाहन्छन्, झुटो कुरा नबोल्नुहोस्।
एकदम। झुटो बोलेको छैन म, झुटो कहिले बोलेको छु? तपाईँको टेलिभिजन धेरै इन्टरभ्यू दिइसकेँ मैले प्रष्ट बोल्ने चाहिँ ऋषि धमला जस्तै मान्छे मोहन बानिया हो, प्रष्टै बोल्छु, त्यस कारण तपाईँले बोलाइरहनुहुन्छ।
सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ केपी शर्मा ओली वरिष्ठ उपाध्यक्षको
एकदम सर्वसम्मत हुन्छ, एकदम एकदम। अध्यक्ष उहाँ नै हो, त्यो भन्न चाहन्न म चाहिँ।
ल भन्नुहोस् न, अब तपाईँले सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ भनेको होइन, निर्णय को हुन्छ?
वरिष्ठ पार्टीले निर्णय गर्छ सबै। अब त्यो होइन, त्यो अहिले पेट बोलीमा छ, अहिले नभनौँ।
निर्णय गर्दाखेरि को त? सुभाष नेम्वाङ ईश्वर पोखरेल। अब बन्द सत्र कहिलेबाट सुरु हुन्छ?
बन्द सत्र त आजैबाट सुरु हुन्छ, अब हुन्छ
होइन, कति बेर? 8 बजे भनेको 9 बजे, 10 बजे, 11 बजे प्रतीक्षा गरिरहेको छ।
एकदम निकट भविष्यमा, तुरुन्त तत्काल तत्काल हुन्छ।
निकट भविष्य भने कति? तत्कालै हुन्छ? यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँ महाधिवेशनका प्रतिनिधिहरू आउनु भएको छ। थन्मय थापाज्यू आराम हुनुहुन्छ? के छ हालखबर?
एकदमै ठिक छ।
महिलाहरूको प्रतिनिधित्व कस्तो हुँदैछ यसपटक यो महाधिवेशनमा?
हाम्रो
यहाँहरू तिनजना आउनुहोस्।
महिलाहरूको प्रतिनिधित्व 33% हुन्छ। 301 जना केन्द्रीय सदस्यमा 100 जना, कम्तीमा पनि 100 जना महिलाहरू प्रतिनिधित्व।
100 जना महिला केन्द्रीय समितिमा पुग्छ। अनि पदाधिकारीहरूमा कतिजना हुन्छ? 23 जनामा
पदाधिकारीमा पनि अब सम्भव भएसम्म हामीले चाहिँ 33% अथवा एक तिहाईको हामीले अब भन्या, अब सम्भव होस् नहोस्, तर हाम्रो किन नहुनु, एकदमै एकदमै लामो पङ्क्ति छ हामीसँग, लामो समयदेखि काम गरिरहेको,
33% त्यो सम्भव छ? त्यो महिला नेतृत्व छन् प्रतिस्पर्धा गर्ने? थम्मायाजी, अहिलेसम्म तपाईँको पार्टीमा अध्यक्ष महिला हुन सकेका छैन, पुरुषको दबदबा छ,
लामो समयदेखि काम गरिरहेका हाम्रा महिला आन्दोलनमा लागेका चाहिँ नेत्रीहरू धेरै हुनुहुन्छ, गर्न सक्ने चाहिँ हुनुहुन्छ एकदमै,
हुनुहुन्छ। त्यसो महिलाहरू नेतृत्व लिन तयार छन्।
एकदमै तयारी।
कति वर्षपछि एमालेको नेतृत्वमा महिला पुग्लान् अध्यक्षमा?
त्यो त अब कर्म सुन्दै जाने कुरा हो होइन, एकैचोटि।
हो, आउँछ, चाँडै आउँछ।
चाँडै आउँछ धेरै समय।
कति समय लाग्ला भन्नुहोस् न?
अब अर्को अब यो कार्यकाल कटाउनु पर्ला।
अनि अर्को पनि एउटा यस्तो छ नि कि जब हाम्रो देशमा राष्ट्रपतिजी विद्या भण्डारीजी हुनुभयो त तपाईँले एउटा हामी महिलाहरू धेरै खुसी छौँ नि त। हुनसक्छ अगाडि हामी नै अध्यक्षको, हामी नै प्रधानमन्त्रीको पनि लिन सक्छु त्यसको हो।
लिनुहोस् लिनुहोस्, महिला प्रधानमन्त्री बन्नुहोस्, मेरो तपाईँहरूलाई स्यालुट छ।
अनि ल त्यसको लागि हामी नै तयारीमा छौँ।
Thank you so much, thank you.
मेरो नाम बिना शर्मा।
यतिखेर हामी विशेष प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, विभिन्न पक्षसँग हामीले कुराकानी गरिरहेका छौँ। यहाँ झपट रावलजीसँग पनि कुराकानी गर्न चाहन्छौँ। हामी विभिन्न पक्षसँग आज बहस गरिरहेका छौँ, देखाइरहेका छौँ। प्राइम टाइम टेलिभिजनले निगरानी गरिरहेको छ। यतिखेर हामी झपट रावलसँग कुराकानी गर्न चाहन्छौँ। के छ झपट रावलजी?
हजुर ठिक छ, नमस्कार।
महाधिवेशनको एकदम रौनक बढ्यो होइन? मात्रै
हो, बढिरहेछ।
अध्यक्षमा दुईजना हो,
महाधिवेशन भनेकै अनि त्यसपछि नेकपा एमालेका कार्यकर्ताका लागि, समर्थक शुभेच्छुकको लागि यो महापर्व हो। त्यो अब अहिलेसम्म के अरे एकजनाको मात्रै घोषणा भएको छ।
अध्यक्ष कतिजना हुनुहुन्छ उम्मेदवार? भीमरावल ब्याक हुने सम्भावना छैन।
अनि होइन त्यो त अनि ठ्याक्कै त भन्दैछु, ठ्याक्कै भन्दैछु नि त, महाधिवेशनको बिचमा छौँ, छलफल हुँदैछ।
ठ्याक्कै भन्नुहोस् न झपट रावलजी, पार्टी जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
र अनि त्यसपछि अब अगाडि बढिरहेछ।
अगाडि बढिरहेको छ। त्यसो भए भीम रावल ब्याक हुनुहुन्न अहिलेसम्म, ठ्याक्क भन्नुहोस्, सम्झौता हुन्छ हुँदैन केपी शर्मा ओलीसँग भीम रावलको?
होइन होइन, ब्याक र अनि सुन्नुहोस् न, ब्याक र अनि होइन सुन्नुहोस् न, पार्टी एकताबद्ध पार्टी, सुदृढ पार्टीले नै अनि त्यसपछि तपाईँको देश र जनताको हित गर्न सक्छ र बलियो पार्टी बेगर अनि हामीले अगाडि जान सक्दैन।
होइन, तपाईँले त बताउनु पऱ्यो नि त।
त्यसैले पहिलो हामी आन्तरिक
होइन, अगाडि जान सकिँदैन। त्यसो भए तपाईँहरू प्रतिस्पर्धा गर्न तयार भएर आउनु भएको छ, भीम रावल मैदानमै रहनुहुन्छ।
होइन, तपाईँहरू नभन्नु न, यो अधिवेशन भनेकै महाधिवेशन भनेकै नेतृत्वको छनौट भएको हुनाले अनि देशभरिबाट आएका प्रतिनिधिहरूको
होइन, नेतृत्व चयन गर्ने, छनौट गर्ने, तर कस्तो नेतृत्व ल्याउने एमाले क्या, कस्तो अध्यक्ष कसलाई बनाउने?
हो, त्यही त कस्तो कस्तो त्यसैले कस्तो नेतृत्व ल्याउने, कस्तो अनि त्यसपछि पार्टी बनाउने, कस्तो सङ्गठन बनाउने, आन्दोलन कस्तो कतातिर लैजाने भन्ने यो किन भन्दा कार्यकर्ताहरूको अधिकार भएको हुनाले होइन।
होइन, केपी शर्मा ओली अध्यक्ष बन्नु त करिब करिब निश्चित छ।
यस्तो छ नि, हाम्रो त आदरणीय सम्माननीय अध्यक्ष हो नि त उहाँ अहिले। अब यसपछिका विरुद्ध होइन, फेरि भीमरावले दिएको विरुद्ध होइन नि त, कसरी विरुद्ध भयो?
अनि उहाँको विरुद्ध भीम रावलले किन उम्मेदवारी दिने त? कसरी विरुद्ध होइन? उहाँको विरुद्ध मैदानमा आइसकेपछि उम्मेदवारी दर्ता गराइसकेको छ रावलले।
एक एकछिन विरुद्ध होइन नि। अहिलेसम्म उम्मेदवारीको घोषणा जम्मा एकजना भीमरावले गर्नुभएको छ, अरू थप विषयका बारेमा छलफल हुँदैछ। पार्टी अनि सुदृढ अनि पार्टी बेगर अनि त्यसपछि आन्दोलन अगाडि बढ्न सक्दैन, त्यसका लागि छलफल भइरहेछ।
होइन, उहाँले भनेको छ सर्वसम्मत नेतृत्व चाहियो, अनि भीम रावलले भन्नुभएको छ म प्रतिस्पर्धा गर्छु।
होइन नि, त्यस्तो भन्नुभएको छैन। भीमरावले पनि कहाँ सर्वसम्मतको विरोध गर्नुभएको छ र? अथवा कसैले भने अहिलेसम्म भनेको एकल अध्यक्षको अनि घोषणा गरेको भीमरावल मात्रै हुनुहुन्छ, थप अरू छलफल भइरहेछ।
छलफलमै केन्द्रित छ यतिखेर।
होइन, अरू त छलफल होइन, छलफल होइन, छलफल होइन, उहाँहरूको बिचमा छलफल, मैले सुन्नु न, छलफल हुनुपर्छ, छलफल हुनुपर्छ र कार्यकर्ता यति बेला प्रतिनिधिहरू नेताहरूले अनि विवेक पुर्याउनुपर्छ, पार्टी एक ढिक्का बनाउनुपर्छ, एकताबद्ध पार्टीले नै आन्दोलनलाई अगाडि लान सक्छ, नत्र सक्दैन।
केपी शर्मा ओली र भीम रावलको बिचमा छलफल भइरहेछ, ठ्याक्कै भन्नुहोस्, भन्नुहोस् है।
हामी विरोधीसँग
होइन, एकता त अब केपी शर्मा ओलीले गरिसक्नु भयो नि त, उहाँले भन्नुभएको छ म सबैलाई मिलाएर लिएर जान्छु भनेर।
त्यो त सबैभन्दा के अरे राम्रो कुरा भयो नि, अभिभावकले भन्ने कुरा त्यही हो।
त्यसो भए विधान संसदमा तपाईँको चित्त दुखाइ छ कि छैन?
होइन, विधान संशोधनका सन्दर्भमा त म केन्द्रीय कमिटीको बैठकमा हिजो त्यही के अरे भएको हुनाले एक मना एकता साथ पास भएको छ।
त्यसमा तपाईँको विमति छैन।
होइन, त्यसमा कसैको पनि विमति देखिनँ।
तर पद त किन बढाएको त धेरै, किन
होइन, त्यो त आवश्यकताले तपाईँको होइन, यस्तो होइन, पद नचाहिने भए त नि किन अधिवेशन गर्नु?
आवश्यकता? तपाईँलाई पद चाहिने जरुरी
तपाईँको महाधिवेशन भनेकै के हो त भन्दा हामीले अस्ति नीतिको महाधिवेशन अधिवेशन गऱ्यौँ, अहिले नेतृत्वको अधिवेशन गर्दैछौँ। नेतृत्व भनेकै के भन्दा एकजना भन्ने पनि पद हो, दुईजना भन्ने पद हो। अनि त्यसैका लागि हामी देशव्यापी रूपमा पहिला सुन्नुहोस् न, हामीले पार्टीलाई के अरे नेतृत्व गर्नको लागि सक्षम योग्य नेतृत्व छनौट गर्नको लागि हामी भेला भइरहेका छौँ, यहाँ जम्मा भइरहेका छौँ, महाधिवेशन गरिरहेका छौँ।
चाहिने चाहिने पदाधिकारीहरू भन्नुहोस्।
र नेतृत्व अनि नचाहिने भए अनि हामी यो महाधिवेशन किन गर्थ्यौँ? यो निरपेक्षतामा हामीले अनि त्यसो बुझ्नु हुँदैन।
Thank you so much, thank you so much झपटजी, thank you so much.
हस्, धन्यवाद। हस्, अब म छलफल गर्दैछु, सम्भवतः अब केन्द्रीय कमिटीदेखि माथि नै जान्छु होला।
तपाईँ चाहिँ केमा उम्मेदवारी दिनुहुन्छ? सचिवमा उम्मेदवारी हो।
होइन, अहिलेसम्म मेरो के त्यस्तो के भन्छ।
Thank you so much. हामी यतिखेर विशेष प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले यहाँ भित्रको बाहिरको सबै कुरा देखाइरहेका छौँ। अब महाधिवेशन प्रतिनिधिहरू आउने जाने भइरहेका छन्, किन भन्दाखेरि भित्र बन्द सत्र सुरु हुन सकेको छैन। बन्द सत्र सुरु नहुँदाखेरि धेरै महाधिवेशनका प्रतिनिधिहरू समस्या परेका छन्। र अब हामी बन्द सत्रको बारेमा कुरा गर्छौँ। बन्द सत्र कतिखेर सुरु हुन्छ राजा भट्टराईजी, ठ्याक्कै भन्नुहोस् कतिखेर सुरु?
अब छिट्टै सुरु हुन्छ,
छिटै हुन्छ, छिट्टै।
छिट्टै हुन्छ, छिट्टै
बन्द सत्रमा छ नि विदेशी पाहुनाहरूले सम्बोधन गर्नु भनेर भित्र आइसकेका छन्।
सम्बोधन गर्नुहुन्छ।
तपाईँले किन ढिलो गरिरहनु भएको छ?
होइन, हामी पनि आउँदैछौँ, आउँछ होइन, 8 बजे भनेको थिएनौँ।
तपाईँले 8 बजे गर्ने भन्नुभएको थियो,
हाम्रो अलिकति अब यो महाधिवेशन हो, अलिकति समय त जान्छ नि ऋषिजी, व्यावहारिक भन्नु चाहिँ होइन।
तर विदेशी पाहुनालाई पुऱ्याउनु मिल्छ?
विदेशी पाहुनाहरू यो 3 दिनलाई आउनुभएको हो, हाम्रो कार्यक्रम र हाम्रो सेड्युलमा उहाँहरू हिँड्नुहुन्छ, ठिक छ।
उहाँहरू बसिरहनु भएको छ अघि नैदेखि तपाईँको प्रतीक्षामा। भन्नुहोस्,
हामीले उहाँहरूलाई जे कामका लागि बोलाएका हौँ उहाँहरू त्यो कामका लागि आउनुभएको छ। उहाँहरूलाई त्यो ससम्मान हामीले त्यो काममा सहभागी गराउनेछौँ। त्यसपछि बाँकी समय हामीले उहाँहरूलाई विभिन्न ठाउँको भिजिट गराउँछौँ, बायोलेटरल मिटिङ हुन्छ, त्यसपछि उहाँहरू आफ्नो सेड्युल अनुसार फर्किनुहुन्छ।
सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ आज?
सर्वसम्मसँग गर्ने अधिकतम प्रयास छ, हामी अन्तिमसम्म पनि प्रयास छ, अधिकतम प्रयासमा छ।
अधिकतम प्रयास, तर भीमरावले ब्याक हुन्न भन्नुभएको छ।
होइन, ठिक छ, अब उहाँले के भन्नुभयो, प्रयास चाहिँ हाम्रो अन्तिमसम्म सर्वसम्मत गराउने हुन्छ।
Thank you so much.
Thank you.
यतिखेर हामी विशेष प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले यहाँ देखाइरहेका छौँ, विभिन्न पक्षसँग हामीले कुराकानी गरिरहेका छौँ। यहाँभित्रको गतिविधि पनि हामी देखाउन चाहन्छौँ। आज दिनभरि हामी निगरानी गर्न चाहन्छौँ। हामी चाहिँ देशका अहिलेको अवस्थामा विभिन्न पक्षसँग हामी कुराकानी गर्न चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारणमा गइरहँदाखेरि, प्रत्यक्ष प्रसारणमा हामी बसिरहँदाखेरि, प्रत्यक्ष प्रसारणमा हामी जोडिरहँदाखेरि, प्रत्यक्ष प्रसारणमा हामी चाहिँ जोडिरहँदाखेरि आज हामी यतिखेर एमालेको मेयर साहब आउनुहोस्, welcome. तपाईँलाई यो विशेष प्रत्यक्ष प्रसारणमा welcome गर्न चाहन्छु। संक्षिप्त रूपमा मेयर साहब तपाईँ अब आउनुहोस्। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ हाम्रो बिचमा विद्यासुन्दर शाक्यजी।
ठुल्ठुलो नेता छ,
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ठुल्ठुलो नेताहरूसँग लिने ठिक छ, ठिक छ, ठिक।
के छ हालखबर भन्नुहोस् त? होइन, यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
नेताहरूसँग लिने
होइन, तपाईँ भन्नुहोस् न, तपाईँ पनि त महाधिवेशन प्रतिनिधि हो नि, होइन र?
प्रतिनिधि हो।
अनि ठ्याक्कै भन्नुहोस् न, तपाईँले सर्वसम्मतमा नेतृत्व चयन हुन्छ?
ल भयो, ल हुन्छ हुन्छ हुन्छ।
हुन्छ? केपी शर्मा ओली सर्वसम्मत बन्नुहुन्छ अध्यक्ष?
सबै सर्वसम्मत, सबै सर्वसम्मत।
सबै पदमा सर्वसम्मत?
पदाधिकारीहरू पनि केन्द्रीय सदस्यमा पनि तपाईँ केमा दिँदै हुनुहुन्छ?
सबै सबै भनेपछि त्यो पछिको कुरा हो, त्यो पछिको कुरा हो।
केन्द्रीय सदस्य हो?
त्यो
Thank you so much. हामी यतिखेर विशेष रूपमा प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी बाहिरको सिन देखाउन चाहन्छौँ, भित्रको होइन। अब हामी बाहिर कसरी चाहिँ यतिखेर चहलपहल भइरहेको छ, सौरामा कस्तो अवस्था छ तपाईँहरू सबैले देख्नुहुन्छ। सुरक्षाकर्मी व्यापक रूपमा आइरहनु भएको छ, सुरक्षाकर्मीको यहाँ परिचालनहरू भइरहेको छ होइन। सो त्यसैले हामी विशेष रूपमा यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि हामीले यहाँ बाहिरको भित्रको सबै कुरा आज देखाइरहेका छौँ, हामी देखाइरहनेछौँ। यतिखेर हामी के छ हालखबर?
ठिक छ दाइ, के छ?
यहाँ हाम्रो मित्रहरू के छ, ठिक छ?
ठिक छ, ठिक छ। ऋषि दाइ एकदम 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 खुसी छौँ, हर्षोल्लास। नमस्कार, बधाई छ, बधाई छ। ल ल ल।
हामी यतिखेर विशेष उसमा छौँ। अब हामी बाहिरको माहौल देखाउन चाहन्छौँ तपाईँहरूलाई। अब यहाँ बाहिर पनि व्यापक रूपमा भिड छ। हामी एकदम व्यापक रूपमा, नमस्कार, हामी बाहिरको व्यापक रूपमा यो देखाउन चाहन्छौँ। यहाँ पनि मान्छेहरू, यहाँ व्यापक रूपमा जनताहरू कार्यकर्ताहरू यहाँ हुनुहुन्छ, सबैहरू आइरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ कार्यकर्ताहरू बाहिर पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी आज बाहिरको भित्रको ट्राफिकलाई पनि समस्या परेको छ। आज कस्तो छ हालखबर? ठिक छ?
ठिक छ,
कस्तो कुनै समस्या छ कि छैन ट्राफिकमा?
समस्या छैन, अलिअलि यति गर्दा भइहाल्छ, नर्मलै छ।
अलिअलि जाम हो है, ठुलो जाम छैन है, एकदम राम्रो छैन,
अलि खासै छैन, यसलाई खासै ठुलो इस्यु बनाउनु पर्ने, यसलाई ठुलो इस्यु बनाउनु पर्ने अवस्था छैन, ठिक।
ठिक छ। हामीले सबै पक्षसँग कुराकानी गरिरहेका छौँ, सबै पक्षसँग हामी बहसमा जोडिरहेका छौँ र यतिखेर हामी सबै पक्षसँग कुराकानी गर्न चाहन्छौँ र यतिखेर हामी व्यापक रूपमा चाहिँ तपाईँहरूलाई यो देखाउन चाहन्छौँ, बाहिरको माहौल देखाउन चाहन्छौँ, बाहिरको अवस्थाको बारेमा देखाउन चाहन्छौँ, यहाँ के भइरहेको छ भन्ने बारेमा हामी देखाउन चाहन्छौँ। र तपाईँहरूले यतिखेर सबै महाधिवेशन प्रतिनिधिहरूलाई, कार्यकर्तालाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज पुरा गाडीहरू लाइन लागेर आइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्थाको बारेमा। त्यसैले आज हामी दिनभरि बाहिरको वातावरणको, सौराको वातावरणको बारेमा देखाउन चाहन्छौँ। सौरा भनेको पर्यटकहरूको लागि पनि एकदम गन्तव्य हो। विश्वका पर्यटकहरू यहाँ आएर बस्छन्, यहाँ आएर खान्छन्, यहाँ आएर एकदम आनन्द लिन्छन्। यति सुन्दर देश नेपाल, आज जसरी पर्यटकहरूको लागि नेपाल स्वर्ग भइरहेको छ, त्यसैले सौरामा एमाले यो दशौं महाधिवेशन सम्पन्न गर्नको लागि जुन निर्णय गर्यो, एकदम महत्त्वपूर्ण काम गर्यो भनेर पनि धेरैले भनेका छन्। यहाँ अहिले यतिखेर सबै होटलहरू चाहिँ एकदम भरिभराउ भएको छ, हामी देख्न सक्छौँ। यहाँ सबै होटल भरिभराउ छ, यहाँ सबै होटलमा बसेर मान्छेले चिया खाने बस्ने गरिरहेका छन्। हामी आउनुहोस्, तपाईँलाई पनि म प्रत्यक्ष प्रसारण जोड्न चाहन्छु। के छ हालखबर?
हालखबर स्वास्थ्य ठिक छ, राम्रो छ।
एकदम राम्रो छ। अनि देशको हालखबर के छ भन्नुहोस् त?
देशको हालखबर पनि अहिलेको अवस्थामा केही तरलता देखे पनि यसलाई अन्यथा ठान्नु भएन, राम्रो छ,
राम्रो छ। सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ
भएको राम्रो
होइन? भएको राम्रो। तपाईँ के चाहनुहुन्छ? होस् भन्ने चाहनुहुन्छ, तर भीमरावले के गर्नुहुन्छ
होइन। सर्वसम्म त्यत्रो ठुलो नेताहरू बसेर चाहिँ छलफल गरेको कुरो भीमराव दायाँ बायाँ लाग्छ भन्ने मलाई लाग्दैन।
हो? तपाईँलाई विश्वास छ भीमराव ब्याक हुनुहुन्न?
एकदम मैले भनेको नि उहाँ जतिको जिम्मेवारी लिइसकेको मान्छेले यत्रो माहौलमा चाहिँ सहमति नगर्ला त, त्यो अनुमानै नगर्नुहोस्, कल्पनै नगर्नुहोस् दायाँ बायाँ लाग्छ भन्ने हो।
केपी शर्मा सर्वसम्मत अध्यक्ष। हामी यतिखेर तपाईँहरू सबैलाई थाहा छ, विशेष रूपमा प्रत्यक्ष प्रसारण छौँ। अब केपी शर्मा ओली आउँदै हुनुहुन्छ, अब अध्यक्ष आउँदै हो, तयारी हो। तपाईँलाई केही सूचना छ? हो। यतिखेर हामी अब तपाईँहरूलाई चाहिँ गाडीहरू देखाउन चाहन्छौँ। आज बिहानदेखि नै यो सौरामा यसरी गाडीहरू यसरी जाम छन्। एमालेका नेता कार्यकर्ताहरू यसरी बसिरहेका छन्। बन्द सत्र नहुँदाखेरि यहाँ भित्र बसेका छन्। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूलाई सबैलाई। हामी यतिखेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ बाहिरको गतिविधि देखाइरहेका छौँ। बाहिरको अवस्था हामी आज देखाउन चाहन्छौँ तपाईँहरूलाई। अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन हेर्नको लागि पनि कार्यकर्ताहरू पनि आएका छ, तपाईँहरूलाई थाहा छ। र महाधिवेशन प्रतिनिधिहरू पनि यहाँ आइरहेका छन्। यतिखेर बन्द सत्रको हलभित्र पनि बाहिर पनि त्यत्तिकै मान्छेहरू छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सबैलाई देख्न सक्नुहुन्छ। गाडीको पनि व्यापक रूपमा बाक्लो उपस्थित छ। त्यसैले आज हामी व्यापक रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँको बारेमा पनि हामी देखाउन चाहन्छौँ। यहाँका जन पार्टीका नेता कार्यकर्तालाई हामी देखाउन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबैलाई राम्रोसँग। त्यसैले हामी बाहिरको वातावरणको बारेमा देखाउन चाहन्छौँ, भित्रको पनि तपाईँलाई देखाउन चाहन्छौँ। दर्शकहरूलाई हामी दिनभरि नेपाल कम्युनिस्ट पार्टी एमालेको यो महाधिवेशनको बारेमा हामी आज चिरफार गर्नेछौँ, समीक्षा गर्नेछौँ र निगरानी गर्नेछौँ। सबैलाई हामी देखाउन चाहन्छौँ। यहाँ नेताहरू बसिरहनु भएको छ, नेताहरू यतिखेर चिया खाइरहनु भएको छ, किनभने बन्द सत्र नभएको कारणले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेताहरूलाई उहाँहरू बसिरहनु भएको छ। सबैजनालाई हामी आज देखाउन चाहन्छौँ। दिनभरिको अहिलेको अवस्थाको बारेमा हामी पिक्चर देखाउन चाहन्छौँ। प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ र तपाईँहरू सबैलाई हामी यहाँको अवस्थाको बारेमा, बाहिरको अवस्थाको बारेमा पनि देखाउन चाहन्छौँ। र आज हामी तपाईँलाई यहाँको अवस्थाको बारेमा यहाँ यतिखेर व्यापक रूपमा जमघट छ, मान्छेहरूको उपस्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ राम्रोसँग उपस्थिति छ। सबैलाई हामी यहाँ देखाउन चाहन्छौँ। सबै एकदम खुसी भएर महाधिवेशन प्रतिनिधिहरू पनि यहाँ आइरहनु भएको छ। यहाँ व्यापक रूपमा उपस्थित छ, सबैको उपस्थित छ। तपाईँहरू सबैलाई थाहा छ, यहाँ विभिन्न पसलमा, चिया पसलमा यतिखेर बसेर चिया खाने, गफ गर्ने चाहिँ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर हामी बाहिरभित्रको सबै कुरा देखाउन चाहन्छौँ। तपाईँहरूलाई हामी यहाँको अवस्था पनि देखाउन चाहन्छौँ। यहाँ बसेर चिया खाएर कार्यकर्ताहरू, नेताहरू बसिरहनु भएको छ। भित्र चाहिँ बन्द सत्र सुरु नहुँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँको अवस्था, नेताहरूको अहिलेको अवस्था पनि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। नेताहरू कसरी यहाँ बसिरहनु भएको छ भन्ने बारेमा पनि तपाईँलाई हामी संक्षिप्त रूपमा उहाँहरूको तस्बिरहरू देखाउन चाहन्छौँ। तपाईँहरूलाई यहाँको चहलपहलको बारेमा हामी देखाउन चाहन्छौँ। आज दिनभरि हामी तपाईँहरूलाई थाहा छ बाहिरको भित्रको बारेमा पनि देखाउन चाहन्छौँ। त्यसैले हामी आज यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हामी यहाँ यतिखेर नेताहरू गफ गरिरहनु भएको छ, बसिरहनु भएको छ। किन भन्दाखेरि आज बन्द सत्र सुरु नहुँदाखेरि यहाँ आएर चिया खाने, गफ गर्ने साथीभाइहरू यहाँ बसिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूलाई सबैलाई। त्यसैले गर्दाखेरि हामी उहाँहरूको विचार पनि यहाँ आज राख्न चाहन्छौँ। यहाँहरूको प्रतिक्रिया केही छ भने सबैजना आउनुहोस्। अहिलेको अवस्थामा एमालेको महाधिवेशनको बारेमा तपाईँहरू बताउन सक्नुहुन्छ। हामी सबै पक्षसँग कुराकानी गर्दैछौँ, हामी बाहिरको माहौल देखाउँदैछौँ। अब केपी शर्मा ओली पनि यहाँ चाहिँ बस्नुभएको छ। उहाँ केही समयपछि महाधिवेशन स्थलमा आउने भनेर के छ हालखबर? कस्तो भएर लागिरहेछ सौरामा?
सौरा रमाइलै छ हजुर अहिले।
रमाइलो छ, ठिक छ।
हजुर ठिक छ हजुर।
एमालेको महाधिवेशन रौनक ल्यायो होइन?
ल्यायो ल्यायो हजुर, एकदम बिल्कुल ल्याएछ।
बेलुका एकदम खुसी हुनुहुन्छ होइन? बाहिरभित्र सबै माहौल बनाएको छ,
ठिक ठिक छ हजुर, एकदम राम्रो छ। कार्यकर्ताको हैसियतले भन्दा राम्रो छ हजुर।
राम्रो छ। Thank you so much.
ल यहाँलाई।
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु विशेष प्रत्यक्ष प्रसारणमा।
धन्यवाद।
के छ हालखबर? तपाईँ कुन पदमा उम्मेदवारी लिँदै हुन्छ? सर्वसम्मतमा नेतृत्व चयन हुन्छ हुँदैन बताउनुहोस्।
नेतृत्व अहिलेसम्मको सबै नेकपा एमालेको चाहे खुला सत्र होस् चाहे तलका अधिवेशन सबै हेर्दै यो महाधिवेशन सर्वसम्मत हुन्छ। म गण्डकी प्रदेशको खुलाबाट केन्द्रीय कमिटीको सदस्यको उम्मेदवार।
गण्डकी प्रदेशबाट खुलामा, भूगोलमा खुलामा दिने, भूगोलमा खुलामा दिने, सर्वसम्मत नेतृत्व चयन गर्दाखेरि किन कसरी खुलामा दिने?
भूगोलमा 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 हो भूगोल। अब स्वाभाविक ढङ्गले भोलि मिल्दै जाँदा सर्वसम्मत हुँदै जाँदा त तलमाथि स्वाभाविक भइहाल्छ नि, नेतृत्वको कुरा हो त्यो।
त्यसो भए तपाईँ केन्द्रीय सदस्यबाट ब्याक नहुने।
नहुने
केपी शर्मा ओलीको नेतृत्वमा सर्वसम्मत रूपमा एमाले अगाडि बढ्न सक्ला?
एकदम 100% सम्भावना, एकदम 100%, 99 पनि छैन, हुँदैन, हुन हुँदैन, हुँदैन।
सम्भावना छ? निर्वाचन हुँदैन, निर्वाचन हुनु हुँदैन, त्यो सर्वसम्मतमा नेतृत्व चयन
नेकपा एमाले यति बेला एकताको सन्देश दिन जरुरी छ। जसरी खुला सत्रमा एकताको सन्देश दिएको छ, अब पनि यो एकताको सन्देश दियो भने चुनौती रहित शक्तिको रूपमा नेकपा एमाले यो मुलुकमा स्थापित हुन चाहन्छ।
एकताको सन्देश दिन्छ।
त्यसकारण नेतृत्व त्यति जुझ राख्छ र कमरेड केपी ओलीको नेतृत्वमा सर्वसम्मत हुन्छ। त्यो कुरा ढुक्क हुनुहोस्।
Thank you so much.
हस्, धन्यवाद।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हामी अब एमाले अध्यक्ष केपी शर्मा ओली बस्नुभएको होटलतिर जान चाहन्छौँ। उहाँ त्यहाँ के गरिरहनु भएको छ, किन उहाँ अहिले महाधिवेशन स्थलमा आउनु भएन भन्ने बारेमा पनि आज हामी समीक्षा गर्न चाहन्छौँ, किनभने जनतालाई देखाउन चाहन्छौँ। अहिलेको अवस्थामा सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेतिर केन्द्रित भइरहँदाखेरि बन्द सत्र अझै पनि सुरु हुन सकेको छैन। त्यसैले बन्द सत्र किन ढिलो भयो, के कारणले ढिलो भयो र महाधिवेशन प्रतिनिधिहरू यतिखेर चहलपहल गरिरहेका छन् र महाधिवेशन प्रतिनिधिहरू यहाँ आइरहेका छन्। महाधिवेशन प्रतिनिधिहरू एकदमै यतिखेर चिया खाएर गफ गरेर विभिन्न के छ हालखबर?
ठिकै छ।
महाधिवेशनको प्रतिनिधि हो हजुर।
प्रतिनिधि हजुर।
अनि सर्वसम्मत नेतृत्व चाहिँ हुन्छ,
सर्वसम्मत हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता।
मान्यता हो, सम्भव छ, हुन सक्छ, सम्भावना छ।
सम्भव हुनुसक्छ, सम्भावना छ।
Thank you so much. के छ हालखबर?
ठिक छ।
महाधिवेशन प्रतिनिधि कसलाई भोट हाल्न आउनुभएको?
हजुर, हामी अब त्यहाँभित्र हलभित्र पसिसकेपछि जसलाई इच्छा लाग्छ, जो नेतृत्व सक्षम छ त्यसलाई हाल्न आएको
सक्षम को छ त? अध्यक्षमा केपी शर्मा ओली नै होला नि होइन?
हो।
अर्को विकल्प छ र?
छैन।
हस्, नमस्ते।
नमस्ते।
यतिखेर हामी विशेष प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामी यहाँको अवस्थाको बारेमा, यहाँको माहौलको बारेमा देखाउन चाहन्छौँ। अहिलेको अवस्थाको बारेमा तपाईँहरूले गाडीमा पनि देख्नुहुन्छ, यहाँ व्यापक रूपमा भिडभाड छ, एकदम गाडीहरूको तपाईँलाई थाहा छ एकदम जाम छ। र यहाँ महाधिवेशनका प्रतिनिधिहरू यहाँ बसेर चिया खाने, गफ गर्ने कामहरू गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न पक्षसँग हामी कुराकानी गरिरहेका छौँ। र यहाँको अवस्थाको बारेमा अहिले एकदम यहाँको पसलहरू राम्रोसँग चलेको छ। नमस्ते, एकदम राम्रोसँग जनताहरू खुसी छन् र हामी जनताहरूलाई एकदम खुसी भएको पनि देख्न चाहन्छौँ। जनता के छ कमल चौलागाईजी, के छ?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँ कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
अब सल्लाह हुँदैछ, सर्वसम्मतिको पक्षमा छु म।
सर्वसम्मति हुन्छ, भएन भने के गर्नुहुन्छ?
हुन्छ हुन्छ, तलैदेखि सर्वसम्मत हुने किसिमको परिस्थिति र प्रक्रिया आएको छ, सर्वसम्मत हुन्छ।
सर्वसम्मति हुन्छ।
हुन्छ हुन्छ, कमरेड केपी ओलीको नेतृत्वमा सर्वसम्मत हुन्छ।
Thank you so much.
मैले तपाईँको जनता जान्न चाहन्छन् पनि भनेको छु नि तपाईँको इन्टरभ्यूमा, होइन त?
जान्न चाहन्छु हामी यतिखेर जनताहरूलाई देखाउन चाहन्छौँ। जनताहरू विभिन्न पार्टीको यहाँ गतिविधि हुने गर्छ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले यसपल्ट महाधिवेशन गरेर सौराहाको वातावरणलाई एकदम तताएको छ, माहौल बढेको छ, टुरिस्टहरू आउनुको लागि वातावरण बनेको छ, होइन? होटल व्यवसायीहरू पनि खुसी हुनुहुन्छ, एकदम सबै खुसी छन्। धादिङहरू धेरै छन् यहाँ, होइन? Thank you. हामी यहाँ विभिन्न पक्षमा कुराकानी गरिरहेका छौँ। अब हामी एमाले अध्यक्ष केपी शर्मा ओली बस्नुभएको होटेलतिर तपाईँलाई लिएर जान चाहन्छौँ। यहाँको अवस्था पनि देखाउन चाहन्छौँ तपाईँहरूलाई। अहिलेको अवस्थामा यहाँ चाहिँ महादेशका प्रतिनिधि यहाँ बसिरहनु भएको छ। तपाईँहरूलाई हामी उहाँहरूको गफगाफ देखाउन चाहन्छौँ। उहाँहरू यहाँ बसेर गफगाफ गरिरहनु भएको छ। यहाँको तस्बिरहरू हामी कैद गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनमा भाग लिन आउनुभएका मान्छेहरूलाई देखाउन चाहन्छौँ। हामी जनताहरूलाई हामी देखाउन चाहन्छौँ। जनताहरूलाई तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ प्राइम टाइम टेलिभिजनमा। आउनुहोस् नेताजी, तपाईँलाई म प्रत्यक्ष प्रसारणमा जोड्न चाहन्छु। आराम हुनुहुन्छ?
हस्, आराममा ठिक छ, आराम छ।
के छ? एकदम केन्द्रीय सदस्य उम्मेदवार दिँदै हुन्छ?
यो सहकारीको कामलाई अलि व्यवस्थित गर्नको लागि अब केन्द्रीय सदस्यमा उम्मेदवार दिइरहेको छु।
अब सर्वसम्मत रूपमा तपाईँ आउन चाहनुहुन्छ कि प्रतिस्पर्धा गरेर?
सर्वसम्मत रूपमा।
सर्वसम्मत रूपमा त्यो सम्भावना छ, तपाईँलाई सबैले रुचाउँछ।
त्यो एकदमै धेरै छ, रुचाएको जस्तो लाग्छ।
अध्यक्ष चाहिँ केपी शर्मा ओली,
केपी शर्मा ओली उहाँको नेतृत्व सर्वसम्मत रूपमा हुँदैन,
उहाँकै नेतृत्व जाने भयो सर्वसम्मत रूपमा, चुनाव हुँदैन। भीमरावले उम्मेदवारी घोषणा गर्नुभएको छ।
उहाँले मिलाइ सहमति, त्यही भएर सहमति हो त। मिटिङ बसिरहेको रातभरि, अहिले पनि बसी, त्यही त कारण त।
रातभरि पनि मिटिङ बस्यो, अहिले पनि बसिरहेको छ, त्यो सहमतिको लागि हो,
अहिले मिटिङ छ सहमत, अनि सिट थपेको त्यही सहमतिको लागि त हो नि।
भागभन्डा मिलाउन।
अब सबैले एडजस्ट गर्नलाई खास गरी।
Thank you so much.
ल ल एकदम खुसी, धन्यवाद है त।
खुसी हुनुहुन्छ?
ल यदि बाहिर चुनाव भइहाल्यो भने सहयोग गर्न पनि भनिदिनु होला है।
हस् हस्, भोट माग्नुहोस्,
ल सम्पूर्ण साथीहरूलाई चाहिँ अब म केपीको प्रति सहयोगको लागि हार्दिक अनुरोध गर्छु, भोट दिनु चाहिँ त्यो सहमति भएन भने पहिलो सर्वसम्मति है त।
केपी प्रतिलाई भोट दिनुहोस्, होइन?
हस्।
Thank you so much. हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँको माहौलहरू देखाइरहँदाखेरि जनताहरू हेर्नुहोस्, कार्यकर्ताहरू, नेताहरू यहाँ बसिरहनु भएको छ खुसीका साथ। खुसी हुनुहुन्छ होइन?
We are very happy. We are very happy. Thanks for your democracy concept. Thank you, thank you, thank you. You need to fight for democracy.
Thank you so much.
All the best, all the best, all the best. Thank you. Go ahead, please. Go ahead. Well, well, well.
यतिखेर हामी एकदम विशेष रूपमा प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई हामीले जनताहरूलाई देखाइरहेका छौँ। यतिखेर जनताहरू चाहिँ के भन्छन् एमालेको महाधिवेशनमा, जनताहरू जान्न चाहन्छन्। त्यसैले आज हामी जनता जान्न चाहन्छन् जसरी बहस गर्छौँ, आज हामी यहाँको अवस्थाको बारेमा, यहाँको चाहिँ पसलहरू कसरी चलिरहेको छ, यहाँको व्यापारहरू कसरी भइरहेको छ भन्ने बारेमा पनि हामी आज छलफल गरिरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ। त्यसैले गर्दाखेरि अब हामी एमाले अध्यक्ष केपी शर्मा ओली रहनुभएको निवासतिर, होटेलतिर जान चाहन्छौँ। हामी यहाँको अवस्थाको बारेमा तपाईँलाई देखाउन चाहन्छौँ र हामी भित्र बाहिरको सबै कुराहरू देखाउन चाहन्छौँ। आज दिनभरि हामी प्रत्यक्ष प्रसारणमा छौँ। दिनभरि हामी प्रत्यक्ष प्रसारणमा रहिरहँदाखेरि, प्रत्यक्ष प्रसारण हामीले चाहिँ प्राइम टाइम टेलिभिजन मार्फत देखाइरहँदाखेरि अहिलेको अवस्थाको बारेमा यहाँका चाहिँ युवाहरू एकदम खुसी हुनुहुन्छ। युवाहरूलाई देखाउनुहोस्, युवाहरूलाई देखाउनुहोस्, युवाहरूलाई देखाउनुहोस्, सबैलाई देखाउनुहोस्, प्रत्यक्ष प्रसारणमा सबैलाई जोड दिनुहोस्।
युवाहरू साथीहरूलाई एकदम राम्रो छ, अगाडि बढाउनुहोस्। हामी यहाँ भित्र बाहिरको सबै माहौल देखाउन चाहन्छौँ। यो सौरा चोक हो, यो चोकको बारेमा हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई। यहाँ युवाहरू आज खुसी भएर उत्साहित भएर एकदम सौरा चोकमा छौँ हामी। यहाँको अवस्थाको बारेमा
धन्यवाद छ, धेरै प्रचार गरेको धन्यवाद छ। एमालेको लागि म्याक्सिमम गरेछ है। ल धन्यवाद, धन्यवाद है।
हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँको अवस्थाको बारेमा तपाईँलाई देखाउन चाहन्छौँ, बाहिरको बारेमा भित्रको बारेमा देखाउन चाहन्छौँ। के छ हालखबर?
ठिक छ।
कुन पदमा उम्मेदवार दिँदै हुनुहुन्छ?
म दलितबाट केन्द्रीय सदस्य,
हो, दलितबाट के देश अनि सर्वसम्मत होस् भन्ने पक्षमा हो तपाईँ?
यो केन्द्रीय सदस्य एकदम सर्वसम्मत हुनैपर्छ। यसपालिको पुरा यो कार्यकर्ताको डिमान्ड हो, सर्वसम्मत हुनुपर्छ।
सर्वसम्मत हुन्छ।
हुनु।
हामी प्रत्यक्ष प्रसारमा छौँ। तपाईँहरूलाई यहाँको बाहिरको भित्रको माहौल देखाउन चाहन्छौँ। तपाईँहरूलाई हामी आज यहाँको अवस्थाको बारेमा देखाउन चाहन्छौँ। यहाँको होटलहरू कसरी चलिरहेको छ, व्यवसायहरू कसरी चलिरहेको छ, यहाँको अवस्थाको बारेमा देखाउन चाहन्छौँ। हामी उहाँहरूलाई पनि देखाउन चाहन्छौँ। Thank you, thank you. हामी यहाँको बारेमा देखाउन चाहन्छौँ, जनताहरूलाई उहाँहरूलाई देखाउन चाहन्छौँ। आज तपाईँ हस् हस् थाहा छ। के छ भीमको आएपछि आराम हुनुहुन्छ?
अभिवादन।
ठिक हुनुहुन्छ?
ठिक छ, ठिक छ, आरामै छु।
अनि महाधिवेशनमा भाग लिन आउनु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ अहिले होइन?
त्यही चाहिँ केन्द्रीय सल्लाहकार परिषद।
हजुर, केन्द्रीय सल्लाहकार परिषदमा हुनुहुन्छ। अब तपाईँ सल्लाहकारै बस्ने कि के गर्ने?
म त सल्लाहकारमा दिएको छ पार्टीले, उमेर गइसक्यो, 70 वर्ष लागेको छ, अब 73 वर्ष पुग्दैन म, अब यो 27 गते पुसको।
70 वर्ष लाग्यो। हजुर,
अब म त पहिला भइसकेँ, पहिलो म इन्चार्ज, पहिलो म त्यहाँको
खुसी हुनुहुन्छ। हामी हात्ती पनि देखाउन चाहन्छौँ, हेर्नु है यहाँ।
पाँचौँ महाधिवेशनको म केन्द्रीय सदस्य, पहिलो त्यहाँको इन्चार्ज, पहिलो क्याबिनेट मन्त्री। अब मलाई के चाहियो त? अब पार्टीलाई सघाउने हो, पार्टीलाई सघाउने हो, नेतृत्वलाई सघाउने हो, सर्वसम्मति नै हुन्छ, त्यसमा फरकै छैन।
अब तपाईँलाई के चाहियो हो? अब सर्वसम्मत नेतृत्व चयन होला, हुन्छ, एकदम राम्रो छ।
अनि हुन्छ,
सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ। त्यसमा एमाले यसपल्ट सर्वसम्मत रूपमा नेतृत्व चयन गर्छ।
नेतृत्व गर्छ, सर्वसम्मतिले गर्छ,
केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्छ।
बढ्छ, फरकै छैन, ढुक्क जनताले कार्यकर्ताले सबैले चाहिँ ढुक्क भ्याउँछ।
ढुक्क ढुक्क 100%। तपाईँ कहाँ हिँड्नुभयो?
हजुर,
Thank you so much.
Thank you.
हामी तपाईँहरूलाई यहाँ जनताहरूलाई पनि देखाउन चाहन्छौँ। उहाँहरू यतिखेर कफी खाएर बसिरहनु भएको छ र हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी सबैलाई देखाउन चाहन्छौँ आज सौराको वातावरणको बारेमा। सौरामा जसरी वातावरण एकदम राम्रो भएको छ, व्यापारीहरू निकै खुसी छन्, टुरिज्म क्षेत्रले प्रगति गरेको छ। यहाँको अवस्थाबारे हामी देखाउन चाहन्छौँ। यहाँको अहिलेको अवस्थाको बारेमा के छ रामवीर मानन्धरजी, आराम हुनुहुन्छ? हामी प्रत्यक्ष प्रसारणमा छौँ बिहानदेखि नै।
ल धन्यवाद छ।
के छ, तपाईँ केन्द्रीय सदस्यको लागि तयार भन्नुभयो होला होइन?
अब सर्वसम्मत होला जस्तो केन्द्रीय सदस्य पनि भइन्छ नि,
सर्वसम्मत रूपमा
सर्वसम्मतै हुन्छ नि।
301 जना भयो, अब त तपाईँ त निश्चित भयो,
301 जना भयो, एकदम एकदम निश्चित भयो, झन् निश्चित भयो।
कोही छैन तपाईँको विकल्पमा।
मेरो विकल्प भन्ने कुराहरू भन्दा पनि ओ मेयर साहब पनि आउनु भएको छ, यता आउनुहोस् न मेयर साहब, यहाँ कुरा भइसक्यो।
मेयर साहबसँग कुरा भइसक्यो।
ल
मेयर साहबसँग हामीले अहिले तपाईँ केन्द्रीय सदस्य होइन?
ए ल ल,
होइन, रामवीरको पछाडि मेयर साहब छ भनेर बुझिदिनुहोस्।
हो, हुनै पर्यो नि, रामवीरले जिता हो क्या अरे?
रामवीरको पछाडि मेयर साहब छ भनेर बुझिदिनुहोस्, यो कुरा चाहिँ क्लियर हो।
अलिक कति भयो ऋषिजी तपाईँ आउनुभयो?
म त हिजो आइपुगेँ।
तपाईँले धेरै लाइभ गर्यो भनेर जनताले धेरै गुनासो गरेको छ है, जनता जान्न चाहन्छ भनेर भनेपछि हेर्नुहोस् यहाँ भिड भनेर चाहिँ भनिरहेको थियो।
जनतालाई भनिदिनु रामवीरको पछाडि मेयर छ भनेर भनिदिनु, त्यति चाहिँ भन्नु।
Thank you so much. आदरणीय दर्शकहरू, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि यहाँको अवस्थाको बारेमा, सौराको बारेमा, सौरामा चाहिँ चहलपहल भत्तै बढेको छ। सौरामा यतिखेर सबै मान्छेहरू खुसी छन्। सौरामा चाहिँ एकदम टुरिज्म क्षेत्रको हब हो नेपालको लागि। टुरिज्म क्षेत्रले प्रगति गर्नुपर्छ, टुरिज्म क्षेत्रको विकास हुनुपर्छ। टुरिज्म क्षेत्रको विकासको लागि सौरामा यसरी जुन किसिमको अहिले अब एमालेको महाधिवेशन भयो, यसले गर्दाखेरि धेरै मान्छेहरू खुसी छन्। के छ हालखबर?
एकदम हामी मोरङबाट चितवनमा आइरहेछौँ। एकदम दशौं महाधिवेशन सर्वसम्मत चाहिँ सम्पन्न होस् भन्ने हाम्रो शुभकामना छ।
मोरङ जिल्लाको जिल्ला कमिटी सदस्य पनि हो म।
तपाईँ त्यसो खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, एकदम खुसी छु। अस्ति विधान अधिवेशनमा म प्रतिनिधि परेको थिएँ, जब आज चाहिँ साथीहरूलाई छोडिदिएको छ, उहाँहरूलाई आउनुहुन्छ।
सर्वसम्मत नेतृत्व चयन होस् भन्ने चाहना छ,
एकदम हामी सर्वसम्मत नेतृत्व चयन होस् भन्ने हाम्रो चाहना छ। त्यसमा पनि हाम्रो अध्यक्ष केपी शर्मा ओलीको यो पल्टको चाहना पुरा होस् भन्ने हाम्रो पनि कामना छ।
कामना छ है, त्यो साझा कामना है सबैको सङ्कल्प।
साझा कामना एकदम हाम्रो, हजुर एकदम जितोस् भन्ने हामीलाई, हाम्रो एमाले कहिल्यै नहराओस्, एकदम बढेर हुर्केर जाओस् भन्ने हाम्रो चाहना छ। यही हाम्रो कामना गर्दै।
र नयाँ नयाँ नेतृत्व पनि आओस्, युवाहरूले चान्स पाओस्, नयाँ नेतृत्वहरू आओस्, युवाहरूले चान्स पाओस् भन्ने चाहन्छौँ हामी चाहिँ।
हाम्रो अब यही हो, पूर्व प्रधानमन्त्री अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै पार्टीलाई सही दिशामा अगाडि बढाउन सक्नुहुन्छ भन्ने चाहना र कामना छ।
Thank you so much. हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ। अब तपाईँहरूलाई हामी यहाँ भिडभाड देखाइरहेका छौँ। भिडभाड यहाँको अवस्थाको बारेमा, हामी बाहिरको अवस्थाको बारेमा, बाहिरको माहौलको बारेमा, बाहिर कस्तो माहौल छ चितवनमा एमाले माहौल सिर्जना गरिरहँदाखेरि जनताहरू के भन्छन्, जनताहरू यतिखेर के जान्न चाहन्छन् भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। जनताहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ यतिखेर अहिले चलपल भत्तै बढेको छ चितवनमा। तपाईँ देख्न सक्नुहुन्छ जनताहरू यहाँ बसेर चिया खाइरहनु भएको छ, गफगाफ गरिरहनु भएको छ। सबै व्यक्तिहरू खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, किनभने यहाँ एकदम भरिभराउ छ सौरा। यतिखेर महाधिवेशनका प्रतिनिधिहरू आइरहेका छन् गाडीमा। के छ हाल खबर?
ठिक छ, ठिक छ, एकदम एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हाम्रो नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। नेपालको पहिलो राजनीतिक दल होइन। अब हामी धेरै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ है।
हजुर हजुर हजुर, धेरै खुसी छौँ।
हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ यतिखेर। के छ हाल खबर?
राम्रो छ।
राम्रो छ।
हामी अनेरा सेवीको टिम चाहिँ छौँ होइन, चुनावी प्रचार प्रसारमा लागिरहेछौँ।
चुनाव हुन्छ र?
चुनावी प्रचार प्रसारमा त लाग्नै पर्यो नि, चुनाव भए पनि नभए पनि होइन र।
सर्वसम्मतमा नेतृत्व गर्ने भने होइन त, अहिले चयन गर्ने भने होइन केपी शर्मा ओलीले?
अहिलेसम्म चाहिँ त्यही छ, अब हेरौँ के हुन्छ होइन।
Thank you so much.
Thank you.
नमस्ते, म रोजिता सञ्जेल, ललितपुर अनेरा सोभियु जिल्ला सहसचिव। अब चुनावी माहौलमै छौँ हामी पनि चितवनतिर। अब 10 दिन।
चुनावी माहौलै हुनुहुन्छ है।
हजुर हजुर।
कार्यकर्ताहरू उत्साहित छन्। कार्यकर्ता हजुर आराम हुन्छ,
हजुर नमस्ते। एकदमै आराम।
प्रत्यक्ष प्रसारण हुनुहुन्छ, तपाईँलाई दर्शकले हेरिरहेको छ,
ए हजुर, यहाँ सबैलाई हेर्ने जति सबैलाई मेरो नमस्कार, अभिवादन।
सबैले हेरिरहेको छन् है, जनताहरूले तपाईँलाई हेरिरहेछन्।
हस्, ए हस्, धन्यवाद।
नमस्कार, यहाँलाई हामीले टिभीमा मात्रै देख्थ्यौँ, आज प्रत्यक्ष भेट्न पाइयो है, धेरै खुसी लाग्छ। म चाहिँ
धेरै राम्रो।
म नेपालगञ्जबाट आएको।
हामी भरतपुर 16बाट। धन्यवाद। भरतपुर 16बाट सावित्री देवकोटा। धन्यवाद। म भरतपुर 16बाट कल्पना देवकोटा।
Thank you so much. हस् हस् हस्, नमस्कार है, नमस्कार नमस्कार। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू सबैलाई हामी यहाँको गतिविधिको बारे देखाउन चाहन्छौँ। यतिखेर पसलमा पनि धेरै खुसी छ, जनताहरू खुसी छन्, जनताहरू यहाँ बसिरहेका छन्, जनताहरूले यहाँ चिया खाने गफ गर्ने काम गरिरहेका छौँ। यहाँको अवस्थाको बारेमा, सौराहाको माहौलको बारेमा आज हामी जनतालाई देखाउन चाहन्छौँ। त्यसैले प्राइम टाइम टेलिभिजन यतिखेर जनताको घर घरमा छ, जनताको घर घरमा प्राइम टाइम टेलिभिजन छ।
धन्यवाद धन्यवाद धन्यवाद। Thank you, thank you. मैले सधैँ टिभीमा हेर्थेँ, आज त प्रत्यक्ष प्रसारणमा तपाईँ हुनुहुन्छ, मलाई धेरै खुसी लाग्यो।
हजुर
आएको म सप्तरी क्षेत्र नम्बर 1 प्रदेश नम्बर 2 को नेकपा एमालेको पार्टीको सदस्य। बधाई छ। Thank you, thank you, welcome.
हस्, thank you. यहाँ आउनुभएको छ र हामीलाई साह्रै खुसी लागिरहेछ कि आज नेकपा एमालेमै तिर देश गइरहेछ है।
जिउने मार्ग पनि हामी लिएर म मेरो तर्फबाट एउटा book gift. Thank you, thank you,
एकदम बहुत खुसी छौँ हामी। यो महाधिवेशनमा हामीहरू आइयो, सबै जिल्लाको साथीहरू भेटे, कुराकानी पनि भयो, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
म अरुण कुमार यादव, सप्तरी कञ्चनरूप नगरपालिका 8, म नेकपा एमाले जिल्ला कमिटीका सदस्य। जे होस्, यो कार्यक्रममा आएको थियौँ हामी सर्वहारा वर्गको नेतृत्वको लागि।